नमस्कार, एमटिभी न्युजमा तपाईलाई हार्दिक स्वागत गर्दछु। पछिल्लो समयमा चर्चामा रहेका खबरहरू लिएर आज पनि उपस्थित भएको छु। सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। धरानमा श्रम संस्कृति पार्टीको चुनावी रौनक, ठाउँ ठाउँमा टोल भेलासँगै संगठन विस्तार हुँदै कतै धरानका मेयर तथा पार्टी अध्यक्ष आफै पुगेर सम्बोधन गर्दै। नेकपा एमालेमा नेतृत्वको रस्साकसी, तीनजना शीर्ष नेताले सक्रिय राजनीति नगर्ने घोषणा। बैंकले गर्यो गोर्खा डिपार्टमेन्ट स्टोरको सम्पत्ति लिलामी सम्बन्धी सूचना प्रकाशित। ऋणको सावा ब्याज र जरिवाना भुक्तानी गर्न आग्रह। र शङ्खसभामा पत्नीको हत्या आरोपमा पति पक्राउ। अब खबर विस्तारमा। देश अहिले अनिश्चित राजनीतिक मोडमा छ। फागुन 21मा चुनाव हुने भनिए पनि अन्तरिम सरकारले तोकेको यो मिति घोषणामा मात्रै सीमित हुने हो कि भन्ने अन्यल कायम छ। विशेष गरी जेनजी आन्दोलनपछिको दबावलाई सम्बोधन गर्न यो अन्तरिम सरकारलाई जसरी पनि तोकिएको मितिमा चुनाव गराउनु पर्ने दायित्व छ। यस्तो अन्यलपूर्ण अवस्थामा जब देशका ठूला राजनीतिक दलहरू आफ्नो चुनावी अभियानमा खासै सक्रियता देखाइरहेका छैनन्, तर धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ भने बिल्कुलै फरक रणनीतिमा यति बेला जुटेका छन्।
निर्वाचन आयोगका अनुसार स्थानीय तह निर्वाचन 2079 अन्तर्गत धरान उपमहानगरपालिकाका प्रमुखमा स्वतन्त्र उम्मेद्वार हर्कराज राई हर्क साम्पाङले 20,821 मत ल्याई विजयी भएका हुन्। उनले निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार किशोर राईलाई 4,762 मतान्तरले पराजित गरेका थिए। पराजित किशोर राईले 16,059 मत ल्याएका थिए। यसरी धरानमा निकै लामो समयसम्म एक छत्र शासन गरेको नेकपा एमालेलाई यसभन्दा अघिको उपनिर्वाचनमा नेपाली काङ्ग्रेसबाट मेयरमा तिलक राई विजयी भएर बाजी मारिसकेको थियो। त्यसपछि 2079 सालको स्थानीय निर्वाचनमा भने स्वतन्त्र मेयर विजयी भएपछि धरानमा राजनीतिक दलका जनप्रतिनिधिहरूसँग खासै राम्रो तालमेल देखिएन। कहिले के कहिले केमा विवाद भइ नै रह्यो। जेनजी विद्रोहपछि भने धरानका मेयर हर्क साम्पाङले पनि दल निर्वाचन आयोगमा दर्ता गरे। श्रम संस्कृति पार्टीको 2082 साल असोज 7 गते सन् 2025 सेप्टेम्बर 23मा दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको थियो। निर्वाचन आयोगले आवश्यक कानुनी प्रक्रिया पूरा भएपछि धरानका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई 2082 साल कार्तिक महिनाको दोस्रो हप्तातिर दल दर्ताको प्रमाणपत्र दिएको थियो। त्यसपछि अहिले मेयर हर्क साम्पाङको नयाँ पार्टी श्रम संस्कृति पार्टीको चर्चा निकै गजबले चुलिएको छ। जनताका काम र स्थानीय पहल कदमीले चर्चा कमाएका मेयर हर्क साम्पाङ अहिले आफ्नो ध्यान पार्टीको संगठन विस्तारमा केन्द्रित गरिरहेका छन्, जहाँ ठूला दलहरू पर्ख र हेरको अवस्थामा छन्। त्यही श्रम संस्कृति पार्टी भने अग्रपंक्तिमा देखिएको छ। यति बेला मेयर तथा अध्यक्ष हर्क साम्पाङ धरानका विभिन्न टोल तथा वडाहरूमा पुगेर पार्टीको आधारभूत संगठन निर्माणमा खटिरहेका छन्। उनको यो दौडधुपले निर्वाचनको मिति जहिले तोकिए पनि पार्टीलाई तयारी अवस्थामा राख्ने स्पष्ट संकेत दिएको छ। यस्तो देखिन्छ कि श्रम संस्कृति पार्टीले फागुन 21 को सम्भावित चुनावलाई गम्भीरताका साथ लिएको छ। जनमत र जनसहभागिताको शक्तिमा विश्वास गर्ने मेयर हर्क साम्पाङ चुनावी मैदानमा आफ्ना एजेन्डाहरू सशक्त रूपमा प्रस्तुत गर्नका लागि संगठनलाई बलियो बनाउन दिनरात एक गरिरहेका छन्। अहिले संगठन विस्तारमा देशका विभिन्न स्थानमा पुगिरहेका छन्। अरू राजनीतिक दलहरूले राजधानीमा दल दर्ता गरेर मोफसलसम्म संगठन विस्तार पुर्याउँछन् भने उनले भने ठिक विपरीत गरे।
उनी मोफसलबाट राजधानी छिरे। यति बेला धरानका विभिन्न टोल र वडामा पुगेर संगठन विस्तार भइरहेको बेलामा श्रम संस्कृति पार्टीका धरान उपमहानगर समितिका सचिव प्रेम श्रेष्ठलाई अहिले धरानमा संगठन कसरी विस्तार भइरहेको छ भनेर सोध्यौं।
संगठन विस्तार तीव्र हुँदैछ,
हजुर, हुँदैछ एकदम मजाले।
कसरी भयो? अहिलेसम्म धरान उपमहानगरपालिकाको पछिल्लो अवस्था के छ?
पछिल्लो अवस्था माटोमय छ।
कुन कुन वडामा
माटोमय भन्नाले चाहिँ अब माटोमा जोडिनुको लागि चाहिँ मान्छे आतुर हुनुहुन्छ। यो हाम्रो ठाउँमा चाहिँ जति सक्दो छिटो टोल समिति गठन गरिदिनु पर्यो भनेर चाहिँ धेरै अब फोन आएको आएकै छ। त्यही अनुसार मिलाएर गरेकै छौँ हामीले।
अहिले चाहिँ कति ठाउँ गठन भइसक्यो?
र 17मा विशेष गरी भएको छ।
17मा चाहिँ वडा पुरै भयो।
वडाको भएको छैन, टोल अहिले टोल टोल हुँदैछ। 5 नम्बर वडा मात्रै वडाको चाहिँ भएको छ।
ए, एउटा सिङ्गे वडा चाहिँ 5 नम्बर भइसक्यो।
हजुर। र टोल चाहिँ अब पहिला टोल गरेर मात्रै वडा गरौँ भनेर चाहिँ टोल टोल गर्दैछौँ, त्यसपछि मात्रै वडामा जान्छौँ हामी।
जस्तै त्यस पछाडि चाहिँ एउटा बृहत आमसभा गर्ने कुरा पनि सुन्दै थिएँ, कहिले छ त्यो चाहिँ?
हजुर, गर्नु त्यो मिति तय भएको छैन। जुन श्रमिक र मजदुर अनि यो रिक्सा सङ्घहरूलाई सम्मान कार्यक्रम चाहिँ हामीले 2 गते राखेको छौँ र अरू कार्यक्रम चाहिँ हामीले सेड्युल बाहिर ल्याएको छैनौँ, हामी तयारी गर्दैछौँ।
एकै दिन विभिन्न वडाका टोल टोलमा पुगेर संगठन विस्तार गरिरहेका श्रम संस्कृति पार्टीका अगुवा श्रमदाताहरूलाई निकै गजबले चुनाव लागेको देखिन्छ। यही क्रममा धरानका उपाध्यक्ष लीला बुढाथोकी संगठन विस्तारबारे यसो भन्छन्।
दिनुहोस् न।
अहिले चाहिँ तपाईँको धरानको विशेष गरी धेरैवटा वडाहरूमै कार्यक्रम सञ्चालन भइरहेछ। आज मात्रै तपाईँको 19मा, 15मा, 6मा भइरहेको छ भने 17 3टा ठाउँको चाहिँ हामीले आज क्यान्सल गऱ्यौँ, नभ्याएर समय दिन सकिराखेको अवस्था छैन। अहिले भव्य रूपमा र एकदम यो कार्यक्रम अगाडि बढिरहेको छ। श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार कार्यक्रम अगाडि बढिरहेको छ। यहाँ कुनै पनि घुसपेस पनि छैन, कुनै केही हो पनि छैन, कुनै अब दिनभरि फकाएर उपस्थिति भइदिनुहोस् है पनि भनेको छैन। यो चाहिँ एकदम स्वस्फूर्त तरिकाको भेला छ। धरानले पनि यति चाहिँ उत्सुकता जनाएको देख्दाखेरि, यति बिगार्दै गर्दाखेरि पनि उत्सुकता देखाएको देख्दाखेरि हामी आफू पनि चकित छौँ। त्यो बिगार्नेपट्टि चाहिँ किन जनताहरू गएन भन्ने हाम्रो चाहिँ मेरो चाहिँ एउटा चाहिँ त्यसपछि चाहिँ एउटा मेरो गहिरो अध्ययन छ।
अब अर्को कुरा चाहिँ धरानमै चाहिँ एउटा यस्तो गर्ने कार्यक्रम जुन चाहिँ बृहत कार्यक्रम गर्ने योजना पनि रहेछ पार्टीको, होइन?
हो, यो चाँडै नै तयारी हुँदैछ, त्यो चाँडै नै तयारी हुँदैछ।
त्यो चाहिँ कहिले गर्नुहुन्छ?
यो मितिहरू फिक्स भएको छैन। एउटा बृहत् कार्यक्रम धरानको हकमा गर्नको लागि हामी तयारी गरिरहेका छौँ। र एउटा कुरो के छ भनेदेखि आज जनताको चेतना खुलिसकेको हामीले महसुस गरेका छौँ। किन कतिपय व्यक्तिहरूलाई चाहिँ त्यो श्रममा पनि नजानुहोस्, श्रम नगर्नुहोस् भन्ने व्यक्तिहरू र आज उहाँहरूकै अगाडि तिनै व्यक्तिहरू चाहिँ आज श्रम संस्कृति पार्टीमा यति ठुलो हुल चाहिँ देखिँदै गर्दाखेरि उहाँहरूलाई के भएको होला? त्यसै कारणले म के भन्छु भनेदेखि उहाँहरूलाई विशेष गरी मेरो प्रश्न छ, बिगार्नेतिर नलाग्नुहोस्, सपार्नेतिर लाग्नुहोस्। हामी सबैजना चाहिँ अगाडि बढौँ, सपार्नेतिर नि हातेमालो गरेर अगाडि बढौँ भन्न चाहन्छु म चाहिँ। हजुर।
संगठन विस्तारमा श्रम संस्कृति पार्टीका अगुवा श्रमदाताहरू मात्रै होइनन्, धरान बाहिरका विभिन्न जिल्लाको कार्यक्रम भ्याएर पनि कार्यालय समयपछि मेयर तथा पार्टीका अध्यक्ष हर्क साम्पाङ आफै बस्ती बस्तीमा पुगिरहेका छन्। धरान 15 को त्रिवेणी चोक पुगेका मेयरले स्थानीय माझ यसरी बोलेका थिए।
बोल्नै आउँदैन मलाई, के गर्ने गर्ने, नेपालमा बोल्नै नजान्ने मान्छे हो नि त म त। ल, सबैलाई नमस्कार छ, सेवा ढोक गर्न चाहन्छु। हामी आइरहन्छौँ घरिघरि के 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 कार्यक्रमहरू लिएर। आज चाहिँ अलिक फरक खालको कार्यक्रम लिएर आएको छौँ र उपस्थित सबैजना आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेनजीहरू सबैलाई नमस्कार छ। र यहाँ अहिले तपाईँहरूको नाम र नम्बर पनि छोडिदिनु होला। धरानमा पैसाले पुगेन नि, त्यसले गर्दा म त यो देशको प्रधानमन्त्री पो बन्नु पर्यो भन्दैछु। बनाउने हो तपाईँहरूले? है हो, तपाईँहरूले मलाई प्रधानमन्त्री बनाउनुहुन्छ भने म काम गर्छु। होइन, तपाईँहरूले नै बनाउने हो, म एक्लैले त रहर गरेर हुँदैन।
एक भोट हालेर बन्ने भए त म मेयरै बन्न सक्दिनँ थिएँ, होइन? त्यसले गर्दाखेरि म चाहिँ सिधा सादा बोल है, त्यस्तो चिल्लो चाप्लो बोल्न पनि मन पर्दैन, जे छ त्यो बोल्ने हो, होइन? र देशमा थुप्रै समस्याहरू छन्। के गरिँदो रहेछ भन्दाखेरि चाहिँ 1 करोडको काम गर्दाखेरि चाहिँ 50 लाख चाहिँ गोजीमा लुकाएर 50 लाख मात्रै लाउँदो रहेछ क्या। अलि हाँसौँ न, अलि हाँसौँ। त्यो खालको चलनको अन्त्य गर्ने कि नगर्ने? गर्नु पर्यो होइन? हो, त्यो खालको चलनको, त्यो खालको भ्रष्टाचार गर्ने चलनको अन्त्य गर्ने कि नगर्ने भनेको क्या, गर्नुपर्छ। यदि त्यस्तो हो भने मलाई माथि पुऱ्याइदिनु, म चाबी लगाइदिन्छु है। पहिला धरानमा पनि त्यस्तो हुन्थ्यो अरे भन्थ्यो होइन, तर म आएदेखि चाहिँ भएको छैन जस्तो लाग्छ। कि भएको छ भने खबर गर्नु, म तपाईँको चाहिँ नि कारवाही गरिहाल्छु है। राम्रो बुझौँ है दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो। सुन्नुहोस् है, थोरै मात्रै बोल्छु म, गइहाल्छु, किनभने अहिले भात खानुपर्छ थुप्रो होइन, गजङ गजङ बोलेर त हुँदैन, यो भाषणले देश बन्ने भए त होइन, कति बोलिन्थ्यो यहाँ। तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो, छातीमा हात राखेर भन्छु मैले इमान्दार काम गरेँ जस्तो लाग्छ। हो, राम्रो काम गरेँ गरिनँ होइन, तपाईँहरूले भने जति बाटो बनाइदिएँ कि दिइनँ, तपाईँले भने जति तपाईँको छैन विकास गरेँ कि गरिनँ एउटा ठाउँमा छ। तर यो माटोलाई छोएर कसम खान्छु है, झुट बोल्ने मान्छे होइन, मैले 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छैन, 1 रुपियाँ पनि घुस खाएको छैन, 1 रुपियाँ पनि कमिसन चाहिँ खाएको छैन है। मैले त्यति इज्जत मैले तपाईँहरूको राखिदिएँ है, मैले त्यति इज्जत तपाईँहरूको राखिदिएँ, किनभने तपाईँहरूले मलाई त्यत्रो अनमोल भोट दिएर होइन, अमूल्य भोट दिएर मलाई पठाउनु हुने, अनि मैले फेरि भ्रष्टाचार गरेर तपाईँको छैन होइन। अस्ति जेन्जीको आन्दोलनमा मेरो घरमा तोडफोड भएन नि, भयो। मैले भ्रष्टाचार गरिनँ भनेर थाहा पाएर होला कि भन्छु क्या होइन, नत्र भने ल्याङफ्याङको जिन्दगी छ नि त अहिले, छैन बिचरा भाडामा बसिरहेछ, जाँदै गरेको मान्छे पनि गाडी घुमाएर यहाँ माथि आउँछ क्या। त्यो भनेको राम्रो बुझौँ है, त्यो भनेको मैले तपाईँहरूको इज्जत राखेको हो होइन। यहाँ यस्ता यो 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 तपाईँको यो भ्रष्टाचारीलाई के भेट्नु त भनेको छैन नि, छ त छैन। आज सिक्किमको मान्छे फुलको माला लिएर आउँछ होइन, हर्क साम्पाङलाई लगाइदिनको लागि सिक्किमबाट फुलको माला लिएर आउँछ है। अनि दिनभरि आज फेरि म अलि रुखो रुखो पनि छु होइन, ए भेटिनँ पनि भनिहाल्छु क्या, एक दिन यहाँ बसोस् न भनेर हो होइन। एक दिन यहाँ बस्यो भने त होटल चल्छ नि त, धरानको चल्छ नि, त्यो चाहिँ मेरो पोलिसी हो। फेरि कुरो बुझ्नुभयो नि, दिमाग लाउनुपर्छ क्या, हेर्दाखेरि पो यसो लाटा जस्तो देखिन्छ, म त दिमागवाला मान्छे हो होइन। भन्नुको मतलब त्यो मैले फेरि अलिकति हाँसौँ भनेर गरेको, यो त मिडियाले फेरि अर्को नथाप्नु होला, ए त्यसरी पो दुःख दिँदो रहेछ भनेर फेरि भेट्न नजानु पऱ्यो नभन्नु होला होइन। कहिले काहीँ त्यस्तो हुन्छ। मैले भन्न खोजेको चाहिँ सुन्नु है राम्रोसँग, धरानबाट बाहिरबाट आउने मान्छेले मलाई लगाइदिने हरेक फुलको मालामा तपाईँको पनि उत्तिकै हक छ। मलाई लगाएको फुलको माला त्यो तपाईँको गलामा लगाइदिएको फुलको माला हो, किनभने म नगर प्रमुख हो नि त तपाईँको होइन। धरानलाई इज्जत गरेको भनेको तपाईँलाई गरेको इज्जत हो त्यो होइन। मलाई गर्ने इज्जत, मलाई गर्ने सम्मान, त्यो सबै तपाईँहरूलाई गरेको सम्मान, तपाईँहरूलाई गरेको इज्जत हो। त्यो अर्थमा मैले भन्नुपर्दाखेरि मैले नराम्रो काम गरे जस्तो लाग्दैन हो। हो, अब तपाईँहरूको सेवा मजाले गरौँ भनेर मैले चुनाव जितेँ, काम पनि गरिराखेको छु, सकेको गरेको छु होइन, नसकेको पनि कोसिस गरेको छु। बजेट सानो छ, श्रमबाट हामीले थुप्रै काम गर्नु परेको छ। तपाईँहरूले मलाई सघाउनु भएको थुप्रोचोटि, हाम्रो उद्धवजी लगायत सबैजना दिदीबहिनी दाजुभाइ जस जसले हामीले सघाउनु भएको छ, धन्यवाद दिन चाहन्छु। राम्रो बुझौँ है, अब हामीले राम्रो बुझौँ है। अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो देशमा हामीले झगडा मात्रै गरिरह्यौँ क्या होइन। पार्टी मिल्दैन भनेर झगडा गऱ्यौँ, जाति मिल्दैन भनेर झगडा गऱ्यौँ, नाक हेरेर झगडा गऱ्यौँ हामीले। यसको नाक त चुच्चे रहेछ, मेरो चाहिँ थेप्चो छ, मेरो त थेप्चो थियो, त्यसको थेप्चे रहेछ, चुच्चे हो है भनेर हामीले झगडा गऱ्यौँ होइन। विभिन्न तरिकाले हामीले झगडा गऱ्यौँ। तपाईँ हामीले झगडा गर्दै बसेको कारणले देश चाहिँ उँभो लागेन भन्ने मेरो चाहिँ निष्कर्ष हो।
त्यसो भएको कारणले अब हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने श्रम संस्कृति जुन हामीले श्रमदानबाट विभिन्न गरेर कमाएका छौँ, त्यसलाई नै एउटा दल बनाएको छौँ। त्यसमा तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु है। राम्रो बुझौँ है। अब म जस्तो तपाईँको चाहिँ नि क्लियर मान्छे होइन, जो चाहिँ साल्पा सिलिचुङमा गएर एक पैसा भ्रष्टाचार गरेको दिन त्यही मेरो मरण होस् भन्छ, जो पाथीभरामा गएर फेरि त्यही कसम दोहोऱ्याउँछ, स्वयम्भू र पशुपतिनाथको कसम खाएर भन्छ एक पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् भन्ने खालको मान्छे देशको प्रधानमन्त्री भयो भने देशमा भ्रष्टाचार होला? एउटा एयरपोर्ट बनाउँदाखेरि 8 अर्ब, 8 अर्ब भनेको कति हो भन्दाखेरि सुन्नु है, 1 लाखमा 100वटा हजार हुन्छ, 1 करोडमा 100वटा लाख हुन्छ, 1 अर्बमा 100वटा करोड हुन्छ। 8 अर्ब पैसा भनेको चाहिँ 800 करोड पैसा हो। 800 करोड पैसा भनेको त देखेको छैनौँ त। बिछाउँदै गयो भने बुद्ध चोक पुगेर म त रेलवे पुगिसक्छौँ, हजार हजारको नोटमा कुल्चेको छ कुल्चेको छ है। त्यत्रो धेरै पैसा घोटाला गर्ने मान्छेलाई 5 लाख धरौटीमा छोडिदियो नि, छोड्दैन। म त्यहाँ पुगेँ भने म के गर्छु होला बुझ्नु न। कसम यो माटोको तुरुङ लगाउँछु म। कुरा बुझ्नुभयो? यो देश नबनेको भनेको भ्रष्टाचारले गर्दा नबनेको है। यो खालको मान्छेलाई तपाईँहरूले पुर्याउने कि नपुर्याउने विचार गर्नु होला। नपुर्याउने, पुर्याउनु भएन भने त मैले अब रहर गरेर मात्रै के पुग्थेन म होइन। हिजो चुनावमा पनि त एक्लै कराइ हिँड्थेँ, तपाईँहरूले भोट नदिएकोमा म कराउँदै नै बसिरहेको हुन्थेँ। तपाईँहरूले मलाई साथ दिनुपर्छ, हामी गर्छौँ काम र त्यसका लागि अब हामी आएको छौँ। यो अबिर मलाई भन्दा तपाईँहरूले लाउनु पर्ने हो खासमा चाहिँ। त्यो भन्न चाहन्छु। र थुप्रै कुराहरू छ मैले मनमा राखेको कुरा, सबै कुरा भन्दिनँ पनि। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब धरानले एउटा सांसद मात्रै होइन, यो देशको प्रधानमन्त्री पाउँदैछ। ताली बजाउनुहोस् है, ताली बजाउनुहोस्। हामीलाई खालि हेप्ने होइन, स्याल कुट्ने बनाइदिन्छु धरानलाई भन्ने मान्छेहरूलाई हामीले पाठ सिकाउने कि नसिकाउने? अलि हाँसौँ न, हाँस्नुपर्छ के है। यो देशको प्रधानमन्त्री जन्माउँदैछ धरानले, त्यो प्रधानमन्त्रीको जन्मदाता हो तपाईँहरू, बुझ्नुभयो नि? तपाईँहरू भ्रममा नपर्नु होला होइन, भ्रममा अरू कसैले भ्रममा पार्छ भने भ्रममा नपर्नु होला, मैले गर्दैन उनीहरूले। यति भन्न चाहन्छु। सबैजनालाई हार्दिक स्वागत छ। र अहिले भर्खर तपाईँले दिनुभएको नाम होइन, पछाडि नम्बर पनि दिनु होला, सिग्नेचर पनि गरिदिनु होला। अब म तपाईँहरूलाई टिका अलिअलि लगाइदिन्छु अनि बिदा लिन्छु ल, हुन्छ? तपाईँहरूले लगाउनु पर्ने टिका सबै मेरो निधारमा त्यो छ। र जय धरान भनौँ, जय धरान भनौँ न, जय माटो भनौँ न, जय देश भनौँ न। यो बाटो मैले देखेँ।
फागुन 21 को चुनाव होला नहोला त्यो समयले बताउला, तर धरानको राजनीतिमा एक नयाँ शक्ति श्रम संस्कृति पार्टी भने निर्वाचनको लागि आफ्नो आधारशिला बलियो बनाउन कुनै कसर बाँकी राखेको छैन। यसले आगामी दिनमा धरान र समग्र नेपाली राजनीतिमा कस्तो प्रभाव पार्छ त्यो हेर्न बाँकी नै छ।
नेकपा एमालेमा नेतृत्वको रस्साकसी चलिरहेको बेला तीनजना शीर्ष नेताले सक्रिय राजनीति नगर्ने घोषणा गरेका छन्, तर उनीहरूले पार्टीको सदस्यता भने कायम राख्ने बताएका छन्। यसरी सक्रिय राजनीति नगर्ने घोषणा गर्नेहरूमा उपाध्यक्षद्वय युवराज ज्ञवाली र अष्टलक्ष्मी शाक्य तथा अनुशासन आयोग अध्यक्ष केशव बडाल छन्। उनीहरूले अब कुनै पदमा उम्मेदवार नबन्ने घोषणा गरेका हुन्। नेकपा एमालेको 11औं महाधिवेशनमा 7 दशक पार गरेका नेताहरूबीच नेतृत्वका लागि प्रतिस्पर्धा हुन लागेको बेला तीन नेताले स्वैच्छिक अवकाश रोजेर रस्साकसीमा रमाउनेहरूका लागि उदाहरण बनेका छन्। एमालेको जारी महाधिवेशनको बन्द सत्रमा ज्ञवाली, शाक्य र बडालले अब सक्रिय राजनीति र नेतृत्वबाट बिदा लिएर पार्टीलाई आफ्नो अनुभवको आधारमा योगदान गर्ने घोषणा गरेका हुन्।
पूर्वको इटहरी लगायत 5 सहरमा सञ्चालित गोर्खा डिपार्टमेन्ट स्टोरको सम्पत्ति लिलामी सम्बन्धी सूचना प्रकाशित भएको छ। हिमालयन बैंक लिमिटेड केन्द्रीय कार्यालय काठमाडौँले पत्रिकामा सूचना प्रकाशित गर्दै सावा ब्याज र जरिवाना भुक्तानी गर्न आग्रह गरेको छ। पटक पटक लिखित तथा मौखिक ताकिदा गर्दा समेत बेवास्ता गरेको हुँदा 35 दिन अर्थात् 2082 माघ 3 गते भित्रमा भुक्तानी नभए कालो सूचीमा राखेर ऋण असुल उपर गर्ने बैंकको सूचनामा उल्लेख छ। इटहरी, बक्लौरी, कानेपोखरी, केराउन, खोटाङको चिउरी डाँडा, हाँसपोसा, एकम्बा लगायतका ठाउँमा रहेका 42 किता जग्गाको लिलामी प्रक्रिया सुरु गरेको हो। आचार्यले प्रयोग गर्ने टोयोटा ल्यान्ड क्रुजर, टाटाको इन्ट्रा र कियाको सेल्टोस गाडीलाई समेत लिलामी प्रक्रियामा राखिएको छ। कम्पनीको प्रोपाइटर तथा जमानीमा संलग्न रहेको भन्दै अन्जु आचार्य खत्री सहित जमानी बस्ने सन्तोष आचार्य, सुशील आचार्य र बलराम आचार्य स्वयंको नाममा सूचना जारी गरिएको हो। लामो समयदेखि थलिएको गोर्खा डिपार्टमेन्ट स्टोरले बैंकको ब्याज बुझाउन नसकेपछि लिलामी प्रक्रियामा पुगेको हो। जग्गा कारोबारमा मन्दी आएपछि थलिएका बलराम पूर्वका प्रख्यात व्यापारी हुन्। पूर्वमा डिपार्टमेन्ट स्टोर खोलेर सपिङ कल्चर स्थापित गरेका उनलाई आफ्नै सम्पत्ति जोगाउन यतिखेर सकस परेको छ। र सङ्खुवासभाको मादी नगरपालिकामा कुटपिट गरी पत्नीको हत्या गरेको आरोपमा पति पक्राउ परेका छन्। पक्राउ पर्नेमा मादी नगरपालिका 3 का 49 वर्षीय प्रेम दोर्ची शेर्पा रहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले जानकारी दिएका छन्। मङ्सिर 9 गते राति करिब 10:30 बजे 37 वर्षीय पत्नी मिना शेर्पा बाटोमा हत्या गरी शव गाडेको अवस्थामा प्रेमलाई पक्राउ गरिएको मैनालीले बताएका छन्। मङ्सिर 9 गते मादी नगरपालिका 4 ओखरबोटे बजारबाट घर फर्कने क्रममा श्रीमती बाटोबाटै बेपत्ता भएको भन्दै प्रेमले प्रहरी चौकी मादीमा उजुरी दिएका थिए। प्रहरीले लोग्ने प्रेममाथि शङ्का गर्दै खोजतलास तथा सोधपुछ गर्न क्रममा दोर्चीले हत्या स्वीकार गरेका थिए। पत्नीको हत्या गरेको आरोपमा उनलाई पक्राउ गरिएको हो। शेर्पालाई पक्राउ गरेपछि श्रीमतीको हत्या गरेको खुलेको हो। उनलाई प्रहरीले कर्तव्य ज्यान मुद्दामा अनुसन्धान अघि बढाएको छ। प्रहरीका अनुसार गत मङ्सिर 9 गते खोरबोटे बजारबाट घर फर्कने क्रममा प्रेम र उनकी पत्नी मिनाबीच सामान्य विवाद भएको थियो। बाटोमै विवाद बढ्दै जाँदा कुटपिट गरी पत्नीको हत्या गरेको दोर्चीले स्वीकार गरेका छन्। उनले श्रीमतीको हत्या पश्चात सोही रात मादी नगरपालिका 3 स्थित आफ्नै अलैँची बारीमा खाडल खनी त्रिपालमा बेरेर शव गाडेको बयान प्रहरी समक्ष दिएका छन्। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हवस् त, तपाईँलाई आजको एमटिभी न्युज कस्तो लाग्यो? आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छौँ। नमस्कार।